उत्पत्ति 1। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी शून्य थियो, पृथ्वीमा केही पनि थिएन। समुद्रलाई अँध्यारोले ढाकेको थियो अनि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्यो। तब परमेश्वरले भन्नुभयो, उज्यालो होस्, अनि उज्यालो चम्कन थाल्यो। परमेश्वरले उज्यालो देख्नुभयो अनि त्यसलाई राम्रो मान्नुभयो। तब परमेश्वरले उज्यालो र अँध्यारोलाई छुट्याउनुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात नाउँ दिनुभयो। साँझ पर्यो अनि बिहान भयो, यो पहिलो दिन थियो। अनि परमेश्वरले भन्नुभयो, पानीलाई दुई भाग पार्न त्यहाँ बतास होस्। यसर्थ परमेश्वरले त्यहाँ बतास सृष्टि गर्नुभयो अनि पानी छुट्टियो। केही पानी बतासमाथि रह्यो अनि केही पानी बतास मुनि। परमेश्वरले त्यस बतासलाई आकाश नाउँ दिनुभयो। साँझ पर्यो अनि बिहान भयो, यो दोस्रो दिन थियो। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनिको पानी एकै ठाउँमा जम्मा होस् र त्यहाँ सुक्खा भूमि देखियोस्। अनि त्यस्तै भयो। त्यो सुक्खा भूमिलाई परमेश्वरले पृथ्वी नाउँ राख्नुभयो अनि एकै ठाउँमा जम्मा भएको पानीलाई समुद्र नाउँ राख्नुभयो। परमेश्वरलाई यस्तो भएकोमा असल लाग्यो। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीमा घाँस, अन्न उत्पन्न गर्ने उद्भिद तथा फल हुने बोटहरू उम्रियोस्। फल रुखहरूले बिउ भएका फल फलाउनेछन् अनि प्रत्येक रुखले आफ्नै जातिका बिउ उब्जाउनेछ। यी उद्भिदहरू पृथ्वीमा उम्रिउन्। अनि यस्तै भयो। पृथ्वीमा घाँस र उद्भिदहरू उम्रे अनि अन्नहरू फले अनि पृथ्वीमा फलभित्र बिउहरू हुने फल फल्ने रुखहरू उम्रिए। प्रत्येक उद्भिदले आफ्नै प्रकारको बिउहरू सृजना गरे अनि परमेश्वरले यिनलाई देखेर असल मान्नुभयो। साँझ पर्यो अनि बिहान भयो, यो तेस्रो दिन थियो। अनि परमेश्वरले भन्नुभयो, आकाशमा उज्यालो होस्। यी उज्यालाहरूले दिनहरूबाट रातहरूलाई छुट्याउनेछन्। यो उज्यालोहरूलाई विशेष चिन्हहरूको निम्ति प्रयोग गरिनेछन् र यिनीहरूले सभामा कहिले हुने बताउनेछन् अनि यिनीहरूलाई दिनहरू र वर्षहरू बताउनमा प्रयोग गरिनेछ। यी उज्यालाहरू पृथ्वीमा ज्योति चम्काउनको निम्ति आकाशमा रहनेछन्। अनि यस्तै भयो। यसर्थ परमेश्वरले दुईवटा ठूला ठूला प्रकाशपुञ्जहरू निर्माण गर्नुभयो। दिनमा प्रयोग गर्नको निम्ति परमेश्वरले ठूला प्रकाशपुञ्ज बनाउनुभयो अनि रातको निम्ति सानो प्रकाशपुञ्ज बनाउनुभयो। परमेश्वरले ताराहरू पनि सृष्टि गर्नुभयो। पृथ्वीलाई उज्यालो पार्नको निम्ति यी प्रकाशपुञ्जहरू परमेश्वरले आकाशमा राख्नुभयो। यसकारण उहाँले तिनीहरूलाई आकाशमा दिन र रातमाथि शासन गराउनुभयो। यी प्रकाशपुञ्जहरूले अँध्यारोबाट उज्यालो छुट्याए अनि परमेश्वरलाई यो असल लाग्यो। त्यहाँ साँझ पर्यो अनि फेरि अर्को बिहान भयो, यो चौथो दिन थियो। अनि परमेश्वरले भन्नुभयो, पानी धेरै धेरै प्राणीहरूले भरियोस्। अनि पृथ्वीमाथि आकाशको फैलावटमा चराचुरुङ्गीहरू उड्न थाले। यसर्थ परमेश्वरले सामुद्रिक ठूला ठूला प्राणीहरू र पानीमा पौडिने विभिन्न प्रकारका जीवजन्तुहरू सृष्टि गर्नुभयो। परमेश्वरले आकाशमा उड्ने जाति जातिका प्राणीहरू सृष्टि गर्नुभयो। पृथ्वीमा जलचर र थलचर विभिन्न प्रकारका प्राणीहरू परमेश्वरले सृष्टि गरी हेर्नुभयो र ती सबै असल लाग्यो। परमेश्वरले यी सबै प्राणीहरूलाई आशीर्वाद दिएर भन्नुभयो, पानीका प्राणीहरूले धेरै बच्चाहरू जन्माएर समुद्र भरियोस् अनि भूमिमा पनि चराचुरुङ्गीहरूले धेरै धेरै बच्चाहरू जन्माएर पृथ्वी भरियोस्। त्यहाँ साँझ पर्यो र फेरि अर्को बिहान भयो, यो पाँचौँ दिन थियो। परमेश्वरले भन्नुभयो, पृथ्वीले धेरै प्रकारका जीवित चिजहरू बनाओस्। त्यहाँ घरेलु पशुहरू, घस्रिने जन्तुहरू अनि सबै प्रकारको जङ्गली जनावरहरू रहोस्। अनि परमेश्वरले इच्छा गर्नुभए झैँ नै यी सबै भए। यसर्थ परमेश्वरले जङ्गली जनावरहरू, पाल्तु जनावर, ससाना घस्रिने जनावर, विभिन्न प्रकारका प्राणीहरू सृष्टि गरेर हेर्दा उहाँलाई राम्रो लाग्यो। अनि परमेश्वरले भन्नुभयो, अब हामी मानिस सृष्टि गरौँ। हामी मानिस हाम्रै स्वरूप बनाउनेछौँ र मानिस हामी जस्तै हुनेछन्। तिनीहरूले जलचर, नमचर, स्थलचरमा ठुला साना अनि घस्रिने सबै प्राणीहरूमाथि शासन गर्नेछन्। यसर्थ परमेश्वरले आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उहाँले पुरुष र स्त्री सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशीर्वाद दिँदै भन्नुभयो, फलिदायी हुनु र बढेर पृथ्वी ढाक्नु अनि यसलाई जित्नु। समुद्रका माछाहरू, आकाशमा उड्ने चराहरू अनि पृथ्वीमा हिँडडुल गर्ने सबै प्राणीहरूमाथि शासन गर। परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई अन्न हुने उद्भिद र फल फल्ने रुखहरू दिन्छु। ती रुखहरूले आफैभित्र फेरि उम्रने बिउ भएका फलहरू दिनेछन् र यी अन्न र फलहरू तिमीहरूको निम्ति खाद्य पदार्थ हुनेछन्।
म फेरि पशुहरूलाई खानाका निम्ति हरियो घाँस तथा उद्भिद दिनेछु र पृथ्वीमा भएका प्रत्येक सासाना घस्रिने प्राणीहरू, आकाशमा उड्ने चराहरू अनि पृथ्वीका सबै जनावरहरूले यी चिजहरू खानेछन्। अनि यस्तै भयो। परमेश्वरले आफूले सृष्टि गरेका प्रत्येक चिजको निरीक्षण गर्नुभयो अनि सबै असल लाग्यो। त्यहाँ साँझ पर्यो र फेरि अर्को बिहान भयो। यो छैटौँ दिन थियो।